धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मारीसँग खसीको मासु भनेपछि त मर्न खोज्छिस्, गएर दाउरा चाहिँ लिएर आइहाल्नु, भरे अहिले मासु खान पाइँदैन क्या, होइन क्या। मेरी आमैनी नमस्ते दर्शकहरूलाई। अब मैले यहाँनिर एउटा पाँडेको स्वर गरेर हजुरहरूलाई सुनाइरहनु भएको छ। अब हेर्नुहोला मैले अब कस्तो कस्तो अभिनय गर्छु तपाईँहरूले। म मात्रै होइन, यो नेपालमा धेरै छन् म जस्तो मान्छे। तिमीहरू नकराउनुहोस् है दिदीहरू, मारीसँग भाइ कलाकार बनेपछि त ठुलो भाग खान पाउँछु नि त। मारीसँग भाइ कलाकार भएपछि त मेरो भाइ पनि यस्तो राम्रो छ। अब मेरो भाइ त ठुलो मान्छे बन्यो।
पढाइमा ध्यान दिने अनि यस्तै धेरै हिँड्न डुल्न हुन्न, डुले पनि नराम्रो हुन्छ, मान्छेले यस्तो फलाना थोकको बच्चा नराम्रो भनेर भन्छन्, अनि त्यही कारणले अब डुल्नु पनि भएन धेरै जस्तो। अनि अब पढ्न थाल्नु पर्यो। अब्बोइ मेरो भाइ त नबोल, तँलाई म तारे भिरको रक्सी खुवाउँछु क्या बुढा, तिमी नबोल क्या।
मेरी आमैनी अब तँ जस्तो व्यक्तिले भनिहालिस्, अब मैले सुने, अब जाउँ न त, अब काकापट्टि जाउँ, मारीसँग लिएर आउँ न त, होइन त।
ए आमा हो साङले बरु उहाँ हेर्नु न कति राम्रा राम्रा केटी पो आएछ हुन्छ। अप्पोए बोले मारीसँग के भनिस् मलाई सुना त, यो कक्रोचेलाई त मारीसँग तैँले के भनिस्, अब मलाई पनि भन्न त।
विकास सुनार भाइ, तपाईँलाई PNP खबर.com स्वागत छ।
धन्यवाद।
तपाईँ एकदमै कलाकारितामा रुचि राख्नुहुन्छ भन्ने सुन्नमा आयो, कहिलेदेखि हो तपाईँलाई? भर्खरै 13 वर्षको मात्रै हुनुहुन्छ तपाईँ, यति सानो उमेरमा चाहिँ कलाकारितामा कसरी रुचि लाग्यो?
म अब 8 वर्षको हुँदाखेरि भद्रगोल हेरेको थियो, अनि त्यसपछि मैले पनि अलिकति घोक्रे स्वर आउँछ कि आउँदैन भनेर
हजुर,
मेरी आमै,
के भन्न थालेको, अनि त्यहाँपछि चाहिँ मलाई आउँदो रहेछ भनेर सबैले भन्नु, मम्मी बुवाले पनि। अनि त्यहाँपछि मैले साथीहरू सबैलाई अनि एक दुईवटा दाइहरूले पनि मेरो मोबाइलमा खिचेर युट्युबमा हाल्नुभएको थियो। अनि त्यसपछि मलाई पनि अलिकति चलचित जस्तै भएको थियो। अनि बाटोमा भेट्दा पनि मान्छेले यो भाइ त अलिकति पाडेको स्वर गरेको थियो भनेर मलाई भन्थ्यन्।
भनेपछि तपाईँले भद्रगोल हेरिसकेपछि कलाकारिताको क्षेत्रमा रुचि लाग्यो भनेपछि तपाईँलाई भद्रगोलको कलाकारहरूको क्यारीकेचर गर्न आउँछ हो?
हो,
कसको गर्नुहुन्छ?
एउटा पाँडेको अनि त्यही पाँडेको भतिजको अलिअलि आउँछ, अनि जिग्रीको पनि अलिकति आउँछ, त्यहाँपछि बलेको आउँछ, कक्रोचको आउँदैन मलाई।
हजुर हजुर, हुन्छ, हाम्रो दर्शकहरूलाई अलिकति त्यो क्यारीकेचर गरेर सुनाइदिनुहोस् न त।
हुन्छ।
मेरी आमैनी नमस्ते दर्शकहरूलाई। अब मैले यहाँनिर एउटा पाँडेको स्वर गरेर हजुरहरूलाई सुनाइरहनु भएको छ। अब हेर्नुहोला मैले अब कस्तो कस्तो अभिनय गर्छु तपाईँहरूले। म मात्रै होइन, यो नेपालमा धेरै छन् म जस्तो मान्छे। मैले त अलिकति मात्रै पो गरेको हो, अब म जस्तो त धेरै छन्। तर कलाकार अशोक दर्जी हेर्नुहोस्, अशोक दर्जी पनि म भन्दा नि अहिले चर्चित भएको छ। म पनि अब एउटा चलचित पनि हुन सकौँ भनेर म पनि एउटा इन्टरभ्यू लिन खोजिरहेको छु। अब आज मैले यहाँनिर के के भन्छु होला हजुरहरूले सुनिराख्नु होला होइन, त्यहाँपछि हेरेर अब मैले के भन्छु होला। मेरी आमैनी जोइन्टे मारीसँग आज तल्लो घरमा खसी काट्या छ रे, खसीको मासु र चामलको भात भरे खाने हो कि होइन त? अब दाउरा खोज्न जा। अब काठमाडौँ जस्तो यतातिर यस्तो छैन दाउरा सौरा, के अरे काठमाडौँ जस्तो ग्यास छैन। अब गएर तैँले गएर मारीसँग दाउरा खोजेर लिएर आइजे। त्यहाँपछि मैले चाहिँ त्यहाँबाट खसीबाट खसी काटेको लिएर आउँछु, अनि मारीसँग खाने। मसँग यसो 100-200 छ, अब काका भतिजलाई त पुगिहाल्छ नि त होइन।
काका मारीसँग आज चामलको भात र खसीको मासु त खाने हो नि होइन?
मेरी आमै नि अब खाना त पाउने भयो नि त, खत्तम भयो बरात भयो। अब झोइन्टे मारीसँग खसीको मासु भनेपछि त मर्न खोज्छिस्, गएर दाउरा चाहिँ लिएर आइहाल्नु, भरे अहिले मासु खान पाइँदैन क्या, होइन क्या।
काका भइहाल्छ नि, अब हाम्रो काकाले भनेपछि नमान्ने कुरै भएन क्या।
मेरो आमै नि ल ज्या जाउँ के मारीसँग लिएर म तलतिर तल्लो गाउँतिर गएर खसीको मासु चाहिँ लिएरै हाल्छु नि त होइन।
अप्पो पानी सोल्टे कता हो क्लास पारौँ क्या।
मेरो आमै नि भित्ती मारीसँग अब खसीको मासु चाहिँ लिन जान पर्यो, तैँले चाहिँ जाने कि नजाने त?
अप्पो मेरो भाइ त नबोल ल, तँलाई म तारे भिरको रक्सी खुवाउँछु क्या बुढा, तिमी नबोल क्या।
मेरो आमै नि अब तँ जस्तो भित्तीले भनिहालिस्, अब मैले सुने, अब जाउँ न त, अब काकापट्टि जाउँ, मारीसँग लिएर आउँ न त होइन त।
अप्पो अब काकैसँग जाने भएपछि त कुरा के सकेको नि त। अब रच्यासँग चाहिँ हिँड्न नहुने भयो होइन, उसको त्यो काका चाहिँले मलाई त लखाटेर मार्न खोज्छ क्या।
मेरो आमै नि अब त्यसको काका चाहिँसँग एउटा यत्रो लामो बन्दुक रहेछ, त्यो बन्दुकले चाहिँ खालि सिकार पो गर्न जाँदो रहेछ। अनि तँ नाम्नो त्यहाँनिर छिरिस्की तँलाई भ्लाट्टै हानेर मार्छु भनेर छोरीसैको सेक्युरिटी गार्ड बनेर पो बस्दो रहेछ नि त त्यो डाम्ना हुन्छ। मारीसँग अब जाउँ न यार, अलि अर्काले खसी चाहिँ सकाउनु लगाइसके अनि खत्तम हुन्छ, बर्बाद हुन्छ। हो मारीसँग खसीको मासु लिन जाउँ। मेरो आमै नि खसीको मासु लिने ठाउँमा त गयो, लास्टमा चाहिँ त्यो कलेजो र फोक्सो मात्रै पो रहेछ त होइन क्या। अब के खाने होला, जुन चाहिँ अब मारीसँग खसीको मासु र चामलको भात खाने भनेर गएछ दौरा खोज्न। अब हामीले चाहिँ के गर्ने होला, खसीको मासु त पाइएन, अब दसैँ छैन क्यारे धेरै काट्नलाई मारीसँग, दसैँ भयो भने त सबैले छ्याटकी छ्याट मारन्थे। अनि गएर यसो हल्का फुल्का आन्द्रा सान्द्रा केलाउनु पर्थ्यो, मारीसँग खसीको मासु 1 किलो पो दिन्थे त होइन क्या।
स्याङले बरु आज मारीसँग खसीको मासु लिन जाउँ भनेको अब नपाएला पो जस्तो छ। ए आमा हो स्याङले बरु उहाँ हेर्नु न कति राम्रा राम्रा केटी पो आएछ हुन्छ। अप्पोए बोले मारीसँग के भनिस् मलाई सुना त, यो कक्रोचेलाई त मारीसँग तैँले के भनिस् अब मलाई पनि भन्न त। स्याङले बरु तपाईँलाई मात्रै भनेर काम पुग्दैन क्या, हाम्रो जिग्री बोरो खतरा हुनुहुन्छ, फेरि एक लात हान्नुभयो भने कहाँ पुऱ्याइदिनुहुन्छ। अनि रातभरि बाउले चाहिँ फेरि बाउले मारीसँग घरमा कुट्छन्, आज सोमारी त त्यो चाहनुपर्छ नि त होइन। अप्पो मेरो भाइ त नबोल क्या ल, तँलाई म तारै भिरको लड्डु खुवाउँछु क्या। अप्पो अब जाने हो घरतिर जाने हो, मारीसँग सोमारी लिउँ भन्ने बाउ छ। अब अनि त्यहाँपछि चाहिँ खसीको मासु ल्याउँ भनेर आएको क्या, हेर कक्रोच अब के गरौँ क्या।
मेरो आमै नि सबैले गर्दा भइहाल्यो। अब यो अब मैले पाडेको स्वर गरेको छु, हाम्रो दर्शकहरूले सुनिहाल्नुभयो। ल अब यसो अब म पनि यसो अब एउटा कुराकानी गर्न चाहन्छु।
हुन्छ, तपाईँले एकदमै राम्रो प्रतिभा देखाउनु भयो हाम्रो दर्शकहरूको लागि। अहिले एकदमै तपाईँकै उमेरको हुनुहुन्छ सायद, अशोक दर्जी एकदमै भाइरल हुनुहुन्छ। उहाँको क्यारीकेचर गर्न सक्नुहुन्छ तपाईँ? ट्राई गर्नुहुन्छ?
हुन्छ।
हुन्छ, हाम्रो दर्शकहरूलाई अलिकति देखाइदिनुहोस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मनको खाँचो छनछनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनी पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन यति चिन्ता छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्ते,
धेरै नै राम्रो प्रयास भाइको। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
म 6 क्लास।
6 क्लासमा पढ्नुहुन्छ, भर्खर 13 वर्षको हुनुहुन्छ। अनि पढाइलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ तपाईँ? ए कलाकारिता क्षेत्र मात्रै मनपर्छ कि पढाइलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ?
दुइटै त मनपर्छ, हल्का पढ्न चाहिँ आउँदैन मलाई, प्रयास गर्छु तर अलिकति अक्षर जान्न सकिएन।
पढ्दाखेरि पनि त्यही कलाकारिताको भूत सवार हुन्छ भाइलाई?
हजुर, अब अलिकति बुक हेरेको जस्तो गर्छु अनि मन बिनाको गाउन थाल्छु, अनि दिदीहरूले हेरिरहनुहुन्छ अनि त्यहाँपछि अनि त्यहाँ चुप लाएर पढ भन्नुहुन्छ, अनि त्यहाँपछि फेरि पढ्यो, फेरि गीत गायो बस्यो, अनि पानीको स्वर गरेर बस्छु, अनि त्यहाँपछि
तिमीहरू नकराउनुहोस् है दिदीहरू, मारीसँग भाइ कलाकार बनेपछि त ठुलो भाग खान पाउँछु नि त। मारीसँग भाइ कलाकार भएपछि त मेरो भाइ पनि यस्तो राम्रो छ, अब मेरो भाइ त ठुलो मान्छे बन्यो, अब अशोक दर्जी जस्तै भन्न पाउँछ नि त भनेर मैले दिदीहरूलाई भन्छु नि त, होइन क्या?
ए भनेपछि आफ्नो घर परिवारले कलाकारिता क्षेत्रमा आफूले प्रयास गरिरहँदा, गीतहरू नक्कल गरिरहँदा चाहिँ तपाईँले चाहिँ अब कलाकारिताबाटै केही गरेर देखाउँछु भनेर सम्झाउनुहुन्छ।
हजुर कलाकार बनेर पनि ठुलो मान्छे बन्न सकौँ भन्ने हुन्छ। अनि त्यहाँपछि बुवाले नि त अब कलाकार बन्न सक्दैनस् होला भन्नुहुन्छ, तर त्यही पनि म प्रयास गरेर सक्छु भनेर बुवालाई भन्नुहुन्छ म।
अनि बुबा मम्मीले चाहिँ के मेरो समर्थन रहन्छ भन्नुहुन्छ कि बन्नु पर्दैन त पढ, पढेर ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ?
अब बुवाले त पत्रकारहरू आएर इन्टरभ्यू लियो भने गर, अनि त्यहाँपछि पढ पनि धेरै धेरै पढ्यो भने तँलाई यो पनि हुन्छ, तर त पढ्दैनस् तँलाई कसले इन्टरभ्यू लिन्छ भनेर भन्नुहुन्छ।
अब के अगाडि राम्रोसँग पढ्ने विचार छ कि अब कलाकारितामै लाग्ने विचार छ त?
पढ्न पनि मन छ, तर अब कलाकार बन्नलाई पढ्नै चाहिन्छ अरे। अब पढ्न पर्छ भने चाहिँ अलिकति म 10 क्लाससम्म मात्रै भए पनि पढ्न सक्छु होला।
10 क्लाससम्म भन्नुभयो तपाईँले। अब यदि तपाईँ कलाकार बन्नुभयो, ठुलो कलाकार बन्नुभयो भने नि तपाईँको पढाइ छैन भने त त्यो अलिकति निरर्थक, अलिकति नमजाको हुन्छ नि त। त्यही भएर पनि पढाइको लागि चाहिँ एकदमै ध्यान दिनुपर्छ। के गर्नुहुन्छ अब तपाईँ पढ्नको लागि?
अब पढाइको लागि पनि म ध्यान दिन्छु अलिक राम्रो होइन। अब पढाइमा ध्यान दिने अनि यस्तै धेरै हिँड्न डुल्न हुन्न, डुले पनि नराम्रो हुन्छ, मान्छेले यस्तो फलाना थोकको बच्चा नराम्रो भनेर भन्छन्, अनि त्यही कारणले अब डुल्नु पनि भएन धेरै जस्तो। अनि अब पढ्न थाल्नु पऱ्यो, अनि यसो कलाकारको त्यो सिक्नु पऱ्यो, यही हो म भन्न चाहन्छु।
यदि कतै कलाकार बन्न तपाईँलाई अफर आइहाल्यो भने चाहिँ के गर्नुहुन्छ त अब?
म त गर्न तयार छु अनि मेरो सोख पनि छ। अब म कति मान्छेले भन भन्छ, म अलिकति लजाउँछु, अब चाहिँ म लजाउनु भएन होइन। मैले आज पनि हल्का लजाइनँ, त्यहाँपछि म नलजाए पनि आज अलिकति लाज लागे पनि मैले त्यही पनि भन्यो। अब फर्स्ट टाइम लिँदाखेरि चाहिँ लाज नलाग्ने रहेछ, के अरे लाज लाग्ने रहेछ, अनि त्यहाँपछि चाहिँ पछि पछि गर्दै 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 गएपछि चाहिँ लाजै नलाग्ने रहेछ क्या, यस्तो फिल हुँदो रहेछ।
हुन्छ, भनेपछि अगाडि दिनमा गएर तपाईँ पढाइलाई पनि अगाडि बढाउनुहुन्छ, कलाकारिताको क्षेत्रलाई पनि अगाडि बढाउनुहुन्छ, एउटा सफल कलाकार भएर चिनिन चाहनुहुन्छ।
हजुर, अब म पनि चिन्न चाहन्छु अशोक दर्जी जस्तै। अब म पनि अशोक दर्जी जस्तै धेरै ठुलै बन्न चाहिँ सक्दिनँ होला, अलिक सानोतिनो मान्छेले धेरै जस्तो बाटोमा हिँड्ने बेला ए अब यो त कलाकार हो भाइ, अब ठुलो भएपछि यो धेरै कलाकार बन्न सक्छ भनेर भन्नुहोस्, म यति हो। अनि त्यहाँपछि म त्यही कलाकार बन्न सकोस् अनि मान्छेले राम्रोको फलाना थोकको बच्चा राम्रो भनेर भन्न सकोस्।
हुन्छ, तपाईँको पढाइको लागि पनि शुभकामना दिन चाहन्छौँ हामी र तपाईँको कलाकारिताको क्षेत्र पनि राम्रोसँग अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।